दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बडा दशैं आउन 3 दिन मात्रै बाँकी रहँदा रवि लामिछानेको विषयमा आयो यस्तो खबर। रवि लामिछानेको बारेमा के गर्दैछ त सरकार? एमाले, कांग्रेस र माओवादीका नेता तथा पदाधिकारी र जनप्रतिनिधिहरूलाई जहाँ भेटे त्यही कुट्न थाले जनताले। मचियो हंगामा, दिन दहाडे भयो नेताको हत्याको प्रयास। काठमाडौँबाट काँकडभिट्टा जाँदै गरेको बस सिन्धुलीमा दुर्घटना, 14 जना घाइते। एमाले नेता महेश बस्नेत पक्राउ परेको जिकिर। एमालेमा सबैजसो पदाधिकारी एकमुख, परिस्थिति गम्भीर छ, समीक्षा गरौं। केपी शर्मा ओली भने उस्तै तालमा, पुरानै षड्यन्त्र र जालझेलमा। गर्ने उस्तै भर्नी। आरजु राणाका भाइ भूषण राणाको घरमा सीआईबीले छापा मार्यो। महत्त्वपूर्ण कागजात नियन्त्रणमा। केपी शर्मा ओली, शेरबहादुर देउवा, आरजु राणा लगायतका यी नेताहरूलाई पक्राउ गर्ने सरकारको तीव्र तयारी, जुटाउँदैछ प्रमाण। कुशे गाउँपालिकाका अध्यक्षमाथि आक्रमण। गाउँपालिका अध्यक्षमाथि हतियारधारीले खुकुरी प्रहार गरेपछि मचियो हंगामा, अध्यक्षसहित 2 जना गम्भीर घाइते। आज कहाँ कहाँ छ भारी वर्षाको सम्भावना? दशैंका लागि घर जान बस पार्कमा यात्रुहरूको लागि भिडभाड। कहाँ कहाँ छन् त सडक अवरुद्ध? फुलपातीको धार्मिक महत्व परम्परा के हो त? काठमाडौँबाट काँकडभिट्टा जाँदै गरेको बस सिन्धुलीमा दुर्घटना, 14 जना गम्भीर घाइते। अर्घाखाँचीमा जीप दुर्घटनामा 4 जनाको अवस्था गम्भीर। जलविद्युत आयोजनाको सुरक्षाको माग। अर्घाखाँचीमा गाडी दुर्घटना, 2 जनाको ज्यान गयो, 20 जना भन्दा बढी घाइते। संविधानबाटै मुलुकको सबै जटिलतालाई समाधान गर्न सकिने सभापति शेरबहादुर देउवाको भनाई। पूर्व राजा शाहद्वारा दशैंको शुभकामना, यसपालिको दशैंमा जमरा टीका नलगाउने। उपत्यकामा 6000 भन्दा बढी प्रहरी परिचालन। मुस्ताङमा 1,02,000 विदेशी पर्यटन भित्रिए। र सरकारले उठायो बल्ल कडा कदम। केपी शर्मा ओली लगायतका यी 5 नेता सहित कर्मचारीको भयो पासपोर्ट रोक्का। काठमाडौँको उपत्यकाबाट बाहिर जान नपाउने नेताहरूको प्रमाण सङ्कलन गरेर भटाभट पक्राउ गर्ने तयारीपछि कांग्रेस, एमाले, माओवादीमा मचियो हंगामा। कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेर विभिन्न झुटा मुद्दाहरू दर्ता गराएको भन्दै रवि लामिछानेलाई तुरुन्तै दशैं अगाडि नै रिहा गर्नुपर्ने माग बुलन्द बन्दै गइरहेको बेला रवि लामिछाने छुट्ने सम्भावना दशैं अगाडि निम्न भए दशैं पछाडि ठूलो आन्दोलन गर्ने चेतावनी दिएको छ भने दशैं पछाडिको आन्दोलनका लागि जताततै प्रचार प्रसार चलिरहेको छ। लाखौं जनताले काठमाडौँ घेर्ने चेतावनी दिँदै नयाँ आएको सरकारले पनि रवि लामिछानेको मुद्दामाथि हेलचेक्राइ गरेको आरोप लगाइएको छ। सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेको मुद्दालाई टुङ्गोमा पुर्याउन कुनै पहल नगरेको भन्दै कडा आन्दोलनको चेतावनी सहित अहिले प्रचार प्रसार सुरु भएको जनाइएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 9 टारीमा जीप दुर्घटना हुँदा 2 जना बालबालिकाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 24 जना घाइते भएका छन्। अर्घाखाँचीको प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक दिवस बहादुर जीसीले बताएका छन्। मृत्यु हुनेमा गुल्मी मदाने गाउँपालिका 6 पुरकोटको 10 वर्षीय अरुण थापा र मदाने गाउँपालिका 7 नेता खर्कका 13 वर्षीय नारायण पौडेल रहेका छन्। सन्धि खर्कबाट गुल्मीको पुरकोटतर्फ जाँदै गरेको लु 1 ज 4724 नम्बरको जीप सोमबार बिहान 3:30 बजे टारी स्थित सडकबाट करिब 70 मिटर तल खसेको थियो। उनीहरूलाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका छन्। दुर्घटना गुल्मी मदाने गाउँपालिका 6 का 32 वर्षीय तारासेन केसी गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि बुटवल पठाइएको छ। सामान्य घाइते भएका अन्य 23 जनाको जिल्ला अस्पताल सन्धिखर्कमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चाडबाडलाई लक्षित गरेर यस वर्ष काठमाडौँ उपत्यकामा 6100 भन्दा बढी प्रहरी परिचालन गरिने भएको छ। उपत्यकाका 3 जिल्लामा ललितपुर र भक्तपुरमा चाडपर्व लक्षित विशेष सुरक्षा योजना अनुसार 6100 भन्दा बढी प्रहरी परिचालन गरिने तयारी गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दशैं, तिहार, छठ पर्वहरूमा चोरी, डकैती, लुटपाट जस्ता घटनाहरू हुने भएकाले सोही अनुसार रणनीति बनाएर काम सुरु गरेको छ। जिल्ला प्रमुखहरूको कमान्डमा प्रहरी परिचालन हुनेछ। अपराधजन्य घटना न्यूनीकरणका लागि प्रहरी पेट्रोल टोलीसहित गस्ती, साइकलिङ जस्ता नाकाहरूमा डग स्प्यागिङ, सादा पोसाकमा प्रहरी परिचालन, CRVQRT लाई तयारी अवस्थामा राखेर काम सुरु गरिएको प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले बताउनु भएको छ। यसैगरी काठमाडौँ उपत्यकामा 3 जिल्लामा 78 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरी काम सुरु गरिएको र ड्रोनबाट समेत निगरानीको काम भएको, निर्धक्क र चनाखो भएर दशैं तिहार लगायत चाडपर्व मनाउन प्रहरीले आग्रह गरेको छ। जेनजी प्रदर्शनको क्रममा कारागारबाट रहेका केही कैदीबन्दी पनि फरार रहेकाले यस वर्ष चोरी लुटपाट लगायत घटना हुन सक्ने भएकाले टोल छिमेकमा नयाँ व्यक्ति अथवा फरार रहेको व्यक्ति देखिएको खण्डमा प्रहरीलाई तुरुन्तै खबर गर्न प्रहरीले सबैमा अनुरोध गरेको छ। सम्भावित अपराधलाई रोक्न तथा न्यूनीकरण गर्न काठमाडौँ उपत्यका 18वटै प्रहरी नायक उपरीक्षकको कमान्डमा टोली बनाइएको र कुनै पनि घटना भएको कम्तीमा तत्काल घटनास्थलमा पुग्ने गरी व्यवस्था मिलाइएको एआईजी कार्कीले जानकारी दिनुभएको छ। उता जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्षमाथि सांघातिक हमला भएको छ। कुसे गाउँपालिकाबाट सुर्खेत जाँदै गरेका अध्यक्ष हरिचन्द्र बस्नेतमाथि आइतबार बेलुका करिब 6 बजेतिर छेड नगरपालिका 5 सङ्खेलीमा आक्रमण भएको छ। अध्यक्षलाई आक्रमण भएपछि बचाउन गएका कुसे गाउँपालिका 4 का नवराज साई र दिपेन्द्र सिंह गम्भीर घाइते भएका छन्। घाइते दुईजनालाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक एक बहादुर विकले अध्यक्षलाई सामान्य चोट लागेको छ। साई र सिंहलाई चक्कु प्रहार गरेकाले गम्भीर घाइते भएका छन्। अध्यक्ष सहितको टोलीलाई कुसे गाउँपालिका 4 का नवराज साई, प्रकाश बस्नेत, रामु बस्नेतले चक्कु प्रहार गरेको बताउनुभयो। अध्यक्षको टोलीलाई आक्रमण गरी फरार भएका उनीहरूको खोजी कार्य जारी रहेको छ। छेडागाँड नगरपालिका जुनी चाँदे गाउँपालिका सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख डीएसपी बसन्त कुमार शर्माले बताउनु भएको छ। उहाँका अनुसार अध्यक्ष बस्नेत आफैले घाइतेलाई उपचारका लागि नेपालगञ्ज लग्नु भएको जानकारी आएको छ। घाइते गराउने र दिनदहाडे आक्रमण गर्ने पारा बढ्दै गएपछि प्रहरी चनाखो हुनुपर्ने आवाज उठिराखेको छ। एमाले आज सम्पन्न केन्द्रीय सचिवालयको बैठक पहिला भन्दा निकै फरक थियो। यदि अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर गुण्डो स्थित भाडाको निवासमा डाकिएको बैठकमा अध्यक्षको आसन र बसाइले पुरानै शैली देखाए पनि सहभागिताको धारणा बिल्कुल फरक रह्यो। सहभागी अधिकांश पदाधिकारीले बदलिँदो राजनीतिक घटनाक्रमको समीक्षा गर्दै एमाले पुनर्गठन गरेर जानुको विकल्प नभएको विचार राखे। ओली स्वयंको रबाब भदौ 23 गतिको भन्दा केही फरक पाइयो। तत्काल जिम्मेवारीबाट हट्ने लक्षण पाइएन भने यसबीचको घटनामा आफ्नो तर्फका कमी कमजोरी स्वीकार्ने त कामै नै नभएको बताइएको छ। पार्टी भित्रभित्रै मक्किसक्यो। एकजना पदाधिकारीले भने सधैँ अध्यक्षको पक्षमा वकालत गर्ने मुख्य सल्लाहकार विष्णु रिमाल एक शब्द पनि नबोली जिन्दगीमै सायद पहिलो पटक मौन बसे। ओलीको हटको शिकार हुँदै घर डन्ने आक्रमणको शिकार भएका पृथ्वी गुरुङ र रघुवीर महासेठले पनि नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने धारणा राखे। अब महाधिवेशन छिटो हुने सम्भावना छ। आगामी 17 र 18 गतिको सचिवालय बैठकले यसबारेमा टुङ्गो लगाउनेछ। असोजको अन्तिम सम्ममा केन्द्रीय समिति बैठक बोलाइँदैछ। पूर्व माओवादी पृष्ठभूमिका रामबहादुर थापा, बादल, लेखराज भट्टसहित आजको बैठकमा सहभागी सदस्यहरूले शब्द जे जस्तो चयन गरे पनि अधिकांशको निचोड थियो। विचार, कार्यशैली र नेतृत्व पुनर्गठन गरेर जानुपर्छ। प्रदीप गेवालीले प्रष्ट रूपमा अध्यक्ष पदको धारणा राखे पनि अध्यक्षमा खास मान्छे भनेर चिनिने अरू मौन देखिएका छन्। रणनीति महाधिवेशनभन्दा अगाडि अध्यक्षले नेतृत्व नछाडे हुन्थ्यो भन्ने नै छ। एकजना पदाधिकारीको निष्कर्ष छ कि उनले छान्नु पर्यो कि मङ्सिरमा महाधिवेशन गरेर अगाडि बढ्नु पर्यो। आगामी फागुन 21 गते हुन सक्ने चुनाव ओलीको नेतृत्वमा लडिए अब पार्टी सखाप हुने अधिकांशको बुझाइ छ। आज बोल्नेहरूको मुड हेर्दा ओलीसँग अन्तिम समयसम्म बढीमा 4 जना मात्रै टिक्ने अवस्था बन्दै गएको देखिएको छ। ती हुन् विष्णु रिमाल, शङ्कर पोखरेल, प्रदीप गेवाली र गुरु बराल मात्रै हुन्। ओलीले आज भनेका थिए, सुरक्षाकर्मी टिकेनन्, तिमीले थेगेनन्। बैठक चल्दै गर्दा ओलीको राजधानी रोक्का र उपत्यका कट्न नपाउने छानबिन आयोगको सिफारिस सम्बन्धी खबर आएपछि धेरैले कडी कडा कुरा नराखी छिटो निस्किएर हिँडेको अवस्था रहेको थियो। त्यस्तै जेनजी आन्दोलनमा गोदाई खाएर धेरै दिन अस्पतालको बसाइपछि आफ्नो ससुरालीमा आश्रय लिइरहेका शेरबहादुर देउवाको ससुरालीको घरमा पनि अहिले सीआईबीले छानबिन गरिरहेको छ। निवर्तमान परराष्ट्र मन्त्री आजु राणाका भाइ भूषण राणाको निवासमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको हो। आइतबार साँझ गरिएको छापामा केही महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। भूषण राणा नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सालो हुन्। करिब एक महिनादेखि युरोपमा रहेका उनी घरमा नभएका कारणले प्रहरीले टोलीको निवासमै पुगेर कागजपत्र सङ्कलन गरेको छ। स्रोतका अनुसार घरभित्र स्रोत नखुलेको रकम तथा आर्थिक लेनदेनसँग सम्बन्धित कागजात हुन सक्ने आधारमा छापा मारिएको छ। भूषणमाथि ठूला ठेक्का र नियुक्तिमा डिल गर्ने भन्ने गम्भीर आलोचना पहिलेदेखि नै हुँदै आएको थियो। साथै आजु राणाको आर्थिक चलखेलमा उनी सहयोगी बन्ने गरेको आरोप समेत लाग्ने गरेको छ। सीआईबीले हाल सङ्कलित कागजातहरूको अध्ययन गरिरहेको छ। एक उच्च अधिकारीका अनुसार प्रमाण पुष्टि भएमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने जानकारी आएको छ। सम्भवतः आजु राणा देउवा, शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतका 10 जना नेता पक्राउ पर्न सक्ने सम्भावना भएको एक विश्वस्त स्रोतले जानकारी दिएको छ। यी नेताहरूलाई पक्राउ गरेर पूर्ण रूपमा छानबिन गर्ने सम्भावना बढिरहेको जनाइएको छ। जेनजी आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी, लुटपाट जस्ता घटनामाथि अनुसन्धान नगर्न गृह मन्त्रालयले जारी गरेको निर्देशनप्रति नेपाल बारले आपत्ति जनाएको छ। बारले आइतबार विज्ञप्ति जारी गर्दै गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोगको क्षेत्र अधिकार भन्दै प्रहरीलाई घटनामाथि अनुसन्धान नगर्न दिएको निर्देशनले देशलाई थप सङ्कटमा लैजाने दावी गरेको छ। बारको महासचिव केदार कोइरालाले जारी गरेको विज्ञप्तिमा घटनामाथि नियमित छानबिन गर्न गठित आयोगको प्रतिवेदन कुर्नुपर्ने निर्णयले देशमा दण्डहीनता र हिंसालाई प्रोत्साहन गर्ने ठहर गरेको छ। उनले भनेका छन्, गृह मन्त्रालयको उक्त विज्ञप्तिले फौजदारी न्याय प्रणालीलाई गम्भीर रूपमा कमजोर पार्ने, दण्डहीनतालाई प्रोत्साहन गर्ने र यसबाट हिंसालाई थप प्रश्रय मिल्ने स्पष्ट संकेत देखिएको छ। जेनजी पुस्ताको प्रदर्शनको क्रममा स्वार्थ समूहद्वारा नियोजित तरिकाले गरिएको अपराधिक क्रियाकलापको अधिकार सम्पन्न निकायबाट हुनुपर्ने अनुसन्धानलाई रोक्ने गरी गृह प्रशासनबाट आएको सूचना मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को व्यवस्था विपरीत रहेको जनाएको छ। बारले दण्डहीनतालाई प्रोत्साहन गर्ने निर्णयलाई तत्काल सच्याउन माग गरेको छ। नेपाल बार एसोसिएसन, नेपाल सरकार, गृह मन्त्रालय उक्त त्रुटिपूर्ण निर्णय सच्याउन र दण्डहीनतालाई प्रश्रय नदिनका लागि तत्काल कदम चाल्न जोरदार माग गर्दै कानुनको शासनको प्रत्याभूति नगरिकन जीवन र सम्पत्तिको सुरक्षाका लागि गैर कानुनी कार्यमा संलग्न जोसुकैलाई पनि तत्काल कानुनी कारवाहीको दायरामा ल्याउन सम्बन्धित सबै निकायहरूलाई सचेत समेत गराउँदछ, कोइरालाले भनेका छन्। जेनजीको आन्दोलनको क्रममा प्रहरीको गोली लागेर गम्भीर घाइते हुनुभएका नुवाकोटका लक्ष्मण राईको मृत्यु भएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 घर भएका राईको गैराती 12 बजे मृत्यु भएको छ। परिवारका अनुसार पोस्टमार्टमका लागि अहिले उनको शव त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागमा लगिएको छ। उनको टाउको पछाडिको भागमा गोली लागेको थियो। जेनजी आन्दोलनको क्रममा यसअघि 75 जनाको मृत्यु भइसकेको अवस्था रहेको छ।